दर्शकवृन्द, आज 2081 साल भदौ महिनाको 29 गते, भदौ महिनाको 29 गते शनिबार, अहिले अपराह्नको 5 बजे। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 11 गाईघाट यो ढिम्की मन्दिर बडा खोला पारिरहेको यो एउटा सामान्य खेल मैदानमा छु, यो खाली जग्गामा छु। र उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 यो साकेला ढिम्की शिवालय टोलका केही युवाहरू यो खाली जग्गामा पुरानो फुटबल खेलिरहेको हामी भेट्न सक्छौँ। आश्चर्य कुरा त के छ भने राष्ट्रले, राज्यले, देशले, स्थानीय तहले युवाहरूलाई, खेलाडीहरूलाई खेलमैत्री बनाउने, खेल मैदान दिने क्रममा पनि यी युवाहरू अहिले साकेला टोलका युवाहरू यस्ता सामान्य यो खोलाले बचाएको जो जग्गामा फुटबल खेलेको हामी देख्न सक्छौँ। यी युवाहरू अहिले सामान्यतया विभिन्न गतिविधिमा सक्रिय भए पनि अहिले बेलुकीको पख हरेक बेलुकी यो बडा खोलाको किनार वारिपट्टि यो ढिम्की मन्दिर पारिपट्टि यसरी फुटबल खेलेको हामी भेट पाउन सक्छौँ। यी युवाहरूलाई राज्यले युवाहरूलाई फुटबल खेलमैत्री खेलमा समावेश गरेर युवाहरूलाई क्रिएटिभ बनाउने, अब अतिरिक्त क्रियाकलापमा वृद्धि गर्ने, उनीहरूको मानसिक तथा बौद्धिक विकास गर्नको लागि पनि नारा लगाइरहँदाखेरि पनि यी युवाहरू चाहिँ अहिले यो सामान्य खोलाले छेकेको यो बडा खोलाले काटेको जग्गामा चाहिँ यसरी फुटबल न यहाँ कुनै पोल छ न कुनै यहाँ पर्याप्त जग्गै छ, उनीहरू मात्र यो खाली जग्गामा यसरी हिलो मैलो भएर खेलिरहेको छ। हामी यी युवाहरूलाई भेट्न सक्छौँ यहाँ आएर, तपाईँहरू पनि हेर्न सक्छौँ। उनीहरूसँग फुटबल राम्रो फुटबल पनि छैन, एउटा सामान्य व्यक्तिले दिएको फुटबल यसरी खेलिरहेको हामी पाउन सक्छौँ। यसरी यी युवाहरूलाई फुटबल भए, यी युवाहरूलाई फुटबल भए उपयुक्त हुने थियो। यसरी फुटबल खेलेको पाउन सक्छौँ। भाइ फुटबल खेल्छौ? के नाम हो भाइको? सौरभ के? तिमी डेली खेल्न आउँछौ यहाँ? कतिमा पढ्छौ?
आठमा।
आठमा। तिम्रो नाम?
आरएस मगर।
आरएस मगर। भाइहरूको नाम के के हो भाइ?
विप्लव र कृष्ण।
के?
कृष्ण।
कृष्ण, विप्लव कृष्ण के त?
भट्टराई।
भट्टराई हो। ल हेर्नुहोस् ल, यी युवाहरूलाई फुटबलमा समावेश गर्न सके उपयुक्त छ। उदयपुर जिल्लामा यो फुटबल विकासको निम्ति रहेको यो त्रियुगा नगर खेलकुद विकास समिति छ, फुटबल जिल्ला फुटबल सङ्घ छ, उदयपुर जिल्लाको एन्फाका महासचिवसम्म छन्। तर यी युवाहरूले यसरी सामान्य यो खेल मैदानमा खेल्नु पाउँदा कति दर्ददायक छ। हेर्नुहोस्, यी खोलाले छेकेको यो जग्गामा यसरी खेल्नु पर्ने बाध्य छन्। यी खेलाडीहरूलाई यो नेट कस्तो हुन्छ, यो जाली अहिलेसम्म अभ्यास गर्न पाएको छैन। यी सामान्य एउटा व्यक्तिले दिएको फुटबल यसरी खेलिरहेछन्। उनीहरूलाई एउटा फुटबलसम्म भइदिए कति राम्रो हुन्थ्यो। हामीले अहिले जिल्ला त्रियुगा नगर खेलकुद विकास समितिसँग पनि अनुरोध गरेका छौँ। भाइको नाम चाहिँ के भाइ? सुजन मगर। तिम्रो?
खिमबहादुर सुनुवार।
खिम्बा सुन। भाइको?
मेरो गौरव राई।
गौरव राईले। भाइको नाम? रोशन कार्की। यो क्याप्टेन को? क्याप्टेन मेन क्याप्टेन को? आऊ यता भाइ। भाइको नाम के हो भाइ?
हजुर, खेमराज राई।
खेमराज राई। कतिमा पढ्छौ?
म पढ्दिनँ, म भने
हो। अनि यहाँ कति भाइहरू तिमीहरू भेला आउँछ दैनिक खेल्ने?
हामी यहाँ अब 17-18 जना हुन्छ। अब यहाँ
है। तिमीहरू दैनिक यहाँ खेल्ने कि पारी पनि छ होइन खेल मैदान?
पारी पनि छ। हाल चाहिँ यहाँ के भयो भन्दाखेरि त्यहाँ पारी दिएन, काम चल्दैछ र अनि अहिले चाहिँ हामी यता भेला भएर यसो।
ए के अरे तिमीहरूलाई यो फुटबल कसले दिएको कि आफै किनेको?
यो हामीले आफै किनेको
हो। तिमीहरूलाई अझ फुटबल भइदिए राम्रो हुन्थ्यो है। अनि नेट जाली पनि भए उता त्यो उमा रडमा ठोक्यो होला है।
हजुर हजुर
अनि तिमीहरूलाई के अझ के के भयो हुन्थ्यो? फुटबल खुट्टा छैन, के अरे खुट्टा छैन, जुत्ता छैन है, जुत्ता पनि भइदियो भने होइन।
हजुर, जुत्ताहरू त छ, अब कुनै भाइको छ कुनैको छैन।
जस जाली चाहियो तिमीहरूलाई, नेट र खेल मैदान पनि भयो हुन्थ्यो है। ल ठिक छ, ल
हजुर, एक एउटा खेल मैदान भए राम्रो हुन्थ्यो।
ल हेर्नुहोस् है।
तिम्रो नाम के हो भाइ?
मेरो मनिष राई हो।
मनिष राई। कतिमा पढ्छौ?
कक्षा 8मा।
कक्षा 8मा। कति भयो यसरी फुटबल खेलेको यो यहाँ?
धेरै भयो।
धेरै भयो। तिमीहरूलाई के के अभाव छ?
हामीलाई बलको अभाव छ, एउटा पोल।
पोल र बल भए हुन्थ्यो है।
हजुर, अनि ग्लोभ्स।
ग्लोभ्स।
हजुर, किपर ग्लोभ्स।
ल ओके। ल खोइ अर्को अर्को च्यासे। ल युवाहरूको जोस आएर फेरि सामान्य रूपमा खेलेको। भाइ यता आऊ यता। तिम्रो नाम के हो भाइ? यता फर्क, यता यता। यता हेर।
मेरो साधन कार्की।
साजन कतिमा पढ्छौ?
म 10मा।
10मा पढ्छौ।
हजुर।
तिमीहरू दैनिक यसरी खेल्छौ फुटबल?
हजुर, यहाँ खेल्थ्यौँ तर यहाँ हल्का ग्राउन्ड भएको छैन, अनि यहाँ पर खेल्यौँ।
हो। तिमीहरूलाई फुटबल छ कि छैन?
हाम्रो यो भर्खर ब्ल्याडर हालेको फुटबल।
कसले दिएको?
हजुर।
एउटा फुटबल, एक दुईवटा फुटबल भए हुन्थ्यो है तिमीहरूलाई।
हजुर, फुटबल
कतिजना खेल्छौ यहाँ तिमीहरू यसरी?
हजुर, हामी भेला त अझै सानो सानो भाइहरू आएको थिएन, पहिला पहिला भाइहरू आउँथ्यो यहाँ तल, अनि त्यहाँ खेतहरू खन्यो, अनि ग्राउन्ड थिएन।
कतिजना भेला हुन्छौ? हो।
हजुर।
अरू के तिमीहरूलाई ऊ पनि भए हुन्थ्यो एउटा के अरे यो पोल होइन?
हजुर, पोल त हामी बाँस पनि हाल्थ्यौँ यसो जर्सीहरू भएर।
जर्सी पनि चाहियो है?
हजुर, जर्सी।
नेट जर्सी अनि चाहियो तिमीहरूलाई फुटबल।
हामी पोल त हामी बाँस पनि बनाउँथ्यौँ।
हो भनेपछि तिमीहरूलाई जर्सी र फुटबल चाहियो होइन?
हजुर। हजुर,
अनि कसैले दिन्छु भनेको छैन यसरी?
कोही आएको हुँदैन हामीसँग।
हो।
हजुर,
ल ठिक छ, म सम्बन्धित ठाउँमा कुरा राखिदिन्छु र तिमीहरूलाई दिने पहल गरिदिन्छु। ल है त, ल राम्रोसँग खेल्नु है।
हुन्छ, हस् अङ्कल।
Thank you.
हस्।
ल तिलगुवा नगरपालिकाको यो युवाहरू यसरी फुटबल यो खोलाको किनारमा यसरी फुटबल खेल्छन्। दिनकीको यिनी यी युवाहरूलाई एउटा सामान्य दुई तिनवटा फुटबल र जर्सी अनि त्यो पोल भए कति राम्रो हुने थियो। यिनीहरूले आफै कुरा गर्छन्। ल यी बडा खोलामा पौडी खेल्ने भाइहरूको कुरा सुनेपछि हामीलाई यसरी खोलाको किनारमा खेल्नु पर्छ। फुटबल खेल्ने भाइहरूलाई फुटबल उपलब्ध गर्नु पाए उपयुक्त हुने थियो। यो कुरा म माथि ठाउँमा राख्छु।